अस्ति भर्खर मात्रै हाम्रो छिमेकी देश बङ्गलादेशमा चाहिँ एउटा चाहिँ आर्थिक, सामाजिक, राजनीतिक ठुलो एउटा परिवर्तन भयो। त्यहाँका चाहिँ 15 वर्षसम्म सञ्चालन भइरहेका सत्ताले चाहिँ त्यो राष्ट्र छोडेर भाग्न पर्ने अवस्था भइरहेको छ। हो, त्यस्तो अवस्थामा अब नेपालमा पनि कता कता खतरनाक त्यहाँ देखा पर्ने स्थिति आउन सक्छ। त्यस कारणले यो सरकारले छिटोभन्दा छिटो जनतालाई सम्बोधन गर्नु पर्यो, नेपाली जनतामा केन्द्रित हुनु पर्यो। र अहिले यो बर्खा मासमा भइरहेका दुर्घटना, त्यो विभिन्न
के छ तादीले खोजिरहेको, तादीमा केही के कसो कार्यहरू भइरहेको छ, यहाँको विश्लेषण के छ तादीको विषयमा?
अब यहाँले यो प्रश्न उठाइहाल्नुभयो, यो तादी मिडिया वास्तवमा के को लागि र कहाँ हो भन्ने कुरामा यो तादी मिडिया चाहिँ विशेष गरी यो नुवाकोट जिल्लाको एउटा चाहिँ तपाईँको एउटा भेगीय रूपमा खरन्टारमा अस्पताल त बनिएको छ, तर अस्पतालमा एमबिबिएस डक्टर बसिरहेको छैन, त्यहाँ उपचार हुन नसकेर मान्छे काठमाडौँ आउनु परिरहेको छ।
जस्तो तादी गाउँपालिकामा चाहिँ खरन्टार भन्ने ठाउँमा चाहिँ एउटा ठुलो स्वास्थ्य चौकी पनि छ। त्यो स्वास्थ्य चौकीमा चाहिँ एउटा राम्रो प्रशिक्षक, राम्रो एउटा काम गर्ने चाहिँ त्यहाँ डक्टर नभएको कारणले पछिल्लो समय एउटा सुत्केरी भएको महिला, जो नर्मल सुत्केरी भएको महिलाको चाहिँ एउटा सिलाउने क्रममा चाहिँ अलिकति के भएको ब्लिडिङ भएको ठाउँ सिलाउने क्रममा चाहिँ त्यो घटना चाहिँ बिग्रिएर चाहिँ काठमाडौँ ल्याउनु पर्दाखेरि लाखौँ खर्च भएको भन्ने एउटा जनगुनासो पनि हामीले सुनेको छौँ। यस्तो अवस्था किन आयो?
हामीले भन्न खोजेको कुरा के भने तत्त ठाउँमा जुन जुन चाहिँ तपाईँको चाहिँ उसको चाहिँ आफ्नो पोस्टिङ छ नि, पोस्टिङमा त्यो मान्छे जानै पर्यो, होइन भने त्यसलाई हायर एन्ड फायर गर्नु पर्यो नि। राज्यभरि त डक्टर उत्पादन भएको छ नि त। यहाँ नुवाकोट भनेको एउटा चाहिँ दुर्गम जिल्ला हो र काठमाडौँबाट 2 घन्टामा गाडी लिएर जान सकिन्छ। र कतिपय जटिल प्रकारको अपरेसन गर्नु पऱ्यो भने काठमाडौँबाट गाडीमै चाहिँ तपाईँको चाहिँ डक्टर खरन्टार जान सक्छ, काठमाडौँबाट चाहिँ डाक्टर चाहिँ तपाईँको चाहिँ त्रिशुली जान सक्छ र त्यो डक्टरै त्यहाँ बस्न सक्ने व्यवस्था छ नि त। भौतिक संरचनाले हेर्दाखेरि त्यहाँ राम्रो छ, सबै छ। र डक्टर काठमाडौँ आउनु पऱ्यो भने उसलाई 1.5 घन्टा आउँछ भइसकेपछि नुवाकोटलाई दुर्गम बनाउन केही केही तत्त्वहरूले खोजेका छन्, किनकि दुर्गम बनाइराख्ने, त्यहाँ विकास हुन नदिने, त्यहाँका जनताको विकास भयो भने, त्यहाँको चेतना विकास भयो भने, सबै कुरो विकास भयो भने आफ्नो राजनीतिक भविष्य नै।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ। यति बेला तपाईँ तादी मिडिया हेर्दै हुनुहुन्छ। आज हामी तादी मिडियामा अर्को एउटा श्रृङ्खला, अर्को एउटा अन्तर्वार्ता लिएर आउने कोसिस गर्दैछौँ। आज पनि हामीसँग अधिवक्ता तथा समाजसेवी, राजनीतिक विश्लेषक र समग्र देशको चिन्ताको विषयमा कुरा गर्नुको निमित्त आज हामीसँग आदरणीय अधिवक्ता तथा समाजसेवी रामेश्वर भण्डारीजी हुनुहुन्छ। उहाँसँग जोडेर पछिल्लो राजनीतिक घटनाक्रम र यो देशमा भइरहेको पछिल्लो घटनाहरूको विषयमा केही छोटो मिठो कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँसँग जोड्नेछौँ। अधिवक्ताज्यू, यहाँलाई नमस्कार।
नमस्ते।
जस्तो पछिल्लो समय सरकार बनेको पनि एक महिना जस्तो भयो, हामीले योभन्दा अगाडि श्रृङ्खलामा पनि बोल्यौँ, सरकार त बन्यो तर जनतामा खुसी छैन भन्ने विषयमा पनि यहाँले आफ्नो मन्तव्य व्यक्त गरिसक्नु भएको छ। अहिले सरकार बनेको झन्डै झन्डै एक महिना हुन लाग्यो, तर यो देशमा अग्रगामी परिवर्तन हुन सकेन, जनताले केही महसुस गर्न सकेन, जनताप्रति सरकार उत्तरदायी भएन भन्ने एउटा जनगुनासोहरू आइरहेको छ नि, किन यस्तो भइरहेको छ?
अनि यो एकदम तपाईँले गर्नुभएको कुरा अस्ति हामीले केही कुरा राखेका थियौँ, तैपनि अब पछिल्लो चरणमा फेरि समीकरण चेन्ज भएको छ। अहिले यतिखेर काङ्ग्रेस एमालेको सरकार बन्न पुगेको छ। करिब करिब यसले एक महिना लगभग लगभग अब व्यतीत गर्दैछ। र साँच्चीकै भन्ने हो भने यो सरकारले चाहिँ कतिको काम गर्न सक्छ या सक्दैन भन्ने कुरो अब केही महिना नै थाहा हुन्छ। र हामीले भन्दा पनि जनताको आशा चाहिँ कहाँनिर छ भने नेपाली काङ्ग्रेस र एमाले जुन गतिमा अब विकास गर्छ र गर्छौँ भनेर जनताप्रति चाहिँ तपाईँको प्रतिबद्धता जाहेर गरेको छ नि, त्यो अनुसारको कार्यक्रम ल्याउँछ ल्याउँदैन भन्ने कुरो चाहिँ उनीहरू आफैमा कन्फ्युज भइरहेछ कि अहिले यतिखेर चाहिँ। दुईवटा पार्टीका चाहिँ मिलेर तिनीहरूले सरकार त गठन गरे, माओवादी सरकार बाहिरी गमन हुने बित्तिकै सरकारको सञ्चालनमा एमाले हाबी भएको छ। तर उनीहरूले जनताको चाहिँ जनचासोको विषयवस्तुभन्दा पनि सरकारमा कसरी आफ्ना चाहिँ मान्छेहरूलाई राख्ने र आफ्ना कामहरू कसरी गर्ने र हिजो सरकारले गरेका कामहरू के हो त्यसलाई भत्काउने मात्रैतिर उनीहरूको अहिले ध्यान बढी गइरहेको छ। र त्यो गर्नु हुँदैन यतिखेर, किन भन्दा अहिले यतिखेर नेपाल जटिल अवस्थामा छ। आर्थिक, सामाजिक, राजनीतिक हिसाबमा नेपाल एकदम तल परिरहेको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक परिवेश पनि यहाँले बुझ्नुभएको होला। अस्ति भर्खर मात्रै हाम्रो छिमेकी देश बङ्गलादेशमा चाहिँ एउटा चाहिँ आर्थिक, सामाजिक, राजनीतिक ठुलो एउटा परिवर्तन भयो। त्यहाँका चाहिँ 15 वर्षसम्म सञ्चालन भइरहेका सत्ताले चाहिँ त्यो राष्ट्र छोडेर भाग्न पर्ने अवस्था भइरहेको छ। हो, त्यस्तो अवस्थामा अब नेपालमा पनि कता कता खतरनाक त्यहाँ देखा पर्ने स्थिति आउन सक्छ। त्यस कारणले यो सरकारले छिटोभन्दा छिटो जनतालाई सम्बोधन गर्नु पर्यो, नेपाली जनतामा केन्द्रित हुनु पर्यो। र अहिले यो बर्खामासमा भइरहेका दुर्घटना, त्यो विभिन्न किसिमका समस्याहरू आइरहेछन्। अहिले सडक मार्ग त्यस्तै छ, दल मार्ग त्यस्तै छ, हवाई मार्ग त्यस्तै समस्या छ। एउटा एम्बुलेन्सले चाहिँ सदरमुकामसम्म चाहिँ बिरामी बोकेर ल्याउनु सकिरहेको छैन। यस्तो बेलामा सरकार छिटोभन्दा छिटो जनताप्रति आएन भने जनताको आक्रोश आउन सक्छ र सरकारले अहिले तत्काल काम गरेर देखेको छैन। तर अब छिटोभन्दा छिटो जनताको पक्षमा काम गरोस् भन्ने हाम्रो पनि कामना छ।
जस्तो यहाँले कुरा उठाइहाल्नुभयो, पछिल्लो समय यो दुर्घटनाहरू भइरहेको छ, जस्तो हवाई मार्ग जुन एउटा हवाई क्षेत्रमा चाहिँ यति बेला दुर्घटना भयो, केही दिन अगाडि मात्रै एउटा प्लेन दुर्घटना भयो, हिजो मात्रै नुवाकोटमा एउटा दुर्घटना भयो। यो पछिल्लो समय यसरी दुर्घटना आउनु, यो एउटा नागरिक उड्डयन उसले नहेरेको किन यसरी घटना भइरहेको छ जस्तो लाग्छ यहाँलाई?
मैले यो कुरो अस्ति पनि हामीले उठाएकै हौँ। यो विशेष गरी यो नागरिक प्राधिकरण, उड्डयन प्राधिकरण जुन छ नि, उसले चाहिँ यो कुराहरूमा जुन जुन चाहिँ समस्याहरू आइरहेको छ त्यो समस्याको बारेमा छिटोभन्दा छिटो ब्रिफिङ गरेन। राज्यलाई, सरकारलाई पनि त्यो कुराहरू ब्रिफिङ गर्न नसकेको कारणले त्यो घटना भइरहेछ। जस्तै तपाईँको एक वर्ष अगाडि त्यति ठुलो चाहिँ अन्तर्राष्ट्रिय चाहिँ विमानस्थल पोखरामा चाहिँ त्यत्रो दुर्घटना भयो, त्यसको लगतै फेरि बङ्गलादेशबाट आएको विद्यार्थी बोकेको चाहिँ प्लेन यहीँ नै दुर्घटना भयो एयरपोर्टमा, त्रिभुवन इन्टरनेसनल अगाडि नै भयो। र फेरि अस्ति भर्खरै 2 हप्ता अगाडि त्यति ठुलो चाहिँ प्लेन बनाउने नाममा चाहिँ फेरि त्यहाँ दुर्घटना भयो, 18जना मान्छेले ज्यान गुमाउनु पर्यो। त्यो हुँदा हुँदै फेरि हिजो चाहिँ काठमाडौँबाट रसुवा उड्दै गरेको हेलिकप्टर नुवाकोटको चाहिँ शिवपुरी गाउँपालिका वडा नम्बर 7 सूर्यचौरमा दुर्घटना भयो। भनेपछि यो श्रृङ्खलाबद्ध चाहिँ हवाई दुर्घटना हुँदा पनि नेपाल सरकारले एउटा चाहिँ आयोग बनाएर साँच्चीकै त्यो पुराना चाहिँ हेलिकप्टर छन् भने वा कुन नयाँ चाहिँ तपाईँको चाहिँ पाइलटहरू छन् भने तिनका बारेमा प्रशिक्षण दिनुपर्ने वा त्यस्ता नचलाऊ भनेर चाहिँ त्यसलाई चाहिँ रोक्नुपर्ने, त्यो पनि नभनेको नमाने त्यसलाई त ब्ल्याक लिस्टमा राख्नुपर्ने हो नि त। तर त्यो कुरो नगरेकोले दिन प्रतिदिन नेपाली जनताले हुँदाहुँदै विदेशीलेसम्म ज्यान गुमाउनु पर्यो। हवाई यात्रामा त नेपालीले मात्रै यात्रा गर्दैनन्, त्यहाँ त देशी तथा विदेशी सबै उठ्छन्, किनकि नेपाल घुम्न आएका हुन्छन्। नेपाल चाहिँ पर्यटक क्षेत्र भएकोले कोही पोखरा जाने, कोही कता जाने, कुनै कुनै जिल्ला जाने हुन्छ नि त। हो, यस्तो अवस्थामा चाहिँ के गर्नु भने नेपाल सरकार चनाखो हुनु पऱ्यो, किन यत्रो घटना घटिरहेछ। अन्तर्राष्ट्रिय स्तरले पनि नेपालको हवाई सुरक्षा, हवाईको चाहिँ तपाईँको मार्ग सुरक्षा छैन है, हेलिकप्टर सुरक्षा छैन, प्लेन सुरक्षा छैन, इन्टरनेसनल चाहिँ एयरपोर्टहरूको चाहिँ तपाईँको अवस्था राम्रो छैन भन्दा भन्दै पनि चाहिँ गइरहेको छैन भने यो प्राधिकरणलाई नै स्पष्टीकरण लिन पर्यो र नेपाल सरकारले छिटोभन्दा छिटो द्रुत गतिमा त्यो हवाई यो समस्यालाई समाधान गर्नलाई एउटा छुट्टै एउटा चाहिँ सरकारको स्तरबाट एउटा आयोग बनाउनु पर्यो।
जस्तो अब हामी यो विषयबाट अलिकति हामी हाम्रो विषयमा केन्द्रित हौँ। जस्तो यो तादी मिडिया हो, एउटा तादी मिडिया तादी सँगसँगै समग्र देशको बारेमा पनि यसले चासो गुनासो त गर्ने गर्छ। जस्तो यहाँ चाहिँ एउटा तादीको स्थानीय पनि हुनुहुन्छ, तादीमा जस्तो एउटा नयाँ एउटा अब सरकार भनौँ न स्थानीय सरकार आएको छ, अहिले तादीको समग्र विकासलाई हेर्ने हो भने तादीले अहिले केही फड्को मारेको छ कि छैन, के छ तादीले खोजिरहेको, तादीमा केही के कसो कार्यहरू भइरहेको छ, यहाँको विश्लेषण के छ तादीको विषयमा?
अब यहाँले यो प्रश्न उठाइहाल्नुभयो, यो तादी मिडिया वास्तवमा के को लागि र कहाँ हो भन्ने कुरामा यो तादी मिडिया चाहिँ विशेष गरी यो नुवाकोट जिल्लाको एउटा चाहिँ तपाईँको एउटा भेगीय रूपमा मात्रै थियो यो तादी मिडिया। तर अब यो अहिले यो इन्टरनेटको माध्यमबाट www.tadimedia.com को माध्यमबाट यो विश्वभरि नै छरिएको छ। हामीले यो तादीको कुनामा भएका न्युजलाई, त्यहाँका समाचारलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउने भन्ने एउटा चाहिँ उद्देश्यको साथ यो खोलिएको हो। र यो तादीमा अहिले त्यहाँका नुवाकोटको जनताले यसलाई विश्वास गरेका छन्, किनकि यहाँ हामीले दिएको जति पनि न्युजहरू छ, जति पनि भिडियोहरू छन्, तपाईँ हामीले गरेका कुराकानी छ, त्यो साँच्चीकै सत्य तथ्यमा आधारित छ। यो कुनै पनि बनावटी छैन, यो काल्पनिक छैन, किनकि हामी जे छ त्यही नै यथार्थ कुरा बोल्ने भएकोले तादीमा अलिकति विश्वास गरेका छन्। र अर्को कुरो के रह्यो भने तादी, यहाँले भने तादी गाउँपालिका जुन गाउँपालिका भइसकेपछि करिब करिब तादी गाउँपालिकाले पहिलो कार्यकाल पुरा गरी दोस्रो कार्यकाल पुरा गरेर 2 वर्ष यता आइसक्यो। र हामीले देखेको तादी गाउँपालिकामा जुन रूपमा विकास हुनुपर्ने हो त्यो रूपमा विकास चाहिँ भइसकेका छैन, किनकि त्यहाँ आर्थिक, सामाजिक, राजनैतिक हिसाबमा त्यहाँका जनताको स्वास्थ्य, शिक्षा, रोजगारको कुराहरूमा चाहिँ आवाज उठाइरहेछ र त्यसको लागि आवाज उठाउन यो तादी मिडिया छ। हामीले तादीलाई चाहिँ बेस्ट आधार मानेर स्थानीय निकायका 12वटा र काठमाडौँ लगायत देशका सम्पूर्ण चाहिँ न्युजहरूलाई नै बजाउने प्रयत्न गर्छौँ र त्यसलाई गर्छौँ। र हामीले पनि हरेक ठाउँहरूबाट हामीलाई सूचना दिने र सूचना लिने र हामीलाई विश्वास गरेर चाहिँ सूचना दिने कुरा पनि जारी नै छ। र मैले भन्न खोजेको कुरा र तपाईँले भन्न खोजेको कुरा के हो भने साँच्चीकै तादी गाउँपालिकामा अब आर्थिक सामाजिक राजनीतिक विकास गर्नुपर्छ। अहिलेका गाउँपालिका अध्यक्ष उपाध्यक्ष जुन स्पिडमा वडा अध्यक्ष लगाइरहन् नि त्यतिले मात्र पुगिरहेको छैन। त्यहाँका आर्थिक सामाजिक राजनीतिक स्वास्थ्य शिक्षा सुरक्षा त्यहाँका सडक सञ्जाल सबै कुरालाई बनाउने हो भने अझ भास्ट रूपमा जान सक्नु पऱ्यो र त्यहाँका भएको बौद्धिक जगत पत्रकार वकिल शिक्षक सबै राखेर त्यहाँ सुझाव लिनु पऱ्यो। अनि मात्रै त्यो गाउँपालिकाले के गर्न सक्छ, त्यसको आर्थिक रूपमा के हुन्छ, कुन चाहिँ विषयवस्तुलाई अगाडि बढाउँदाखेरि त्यो गाउँपालिका सम्पन्न हुन्छ, राम्रो हुन्छ। त्यहाँको जनताको चाहिँ हेरौँ त अहिले स्वास्थ्य अवस्था गम्भीर छ, त्यहाँ पनि के छ भने बाटोघाटाको त्यस्तो त्यति राम्रो प्रब्लम छैन। खरन्टारमा अस्पताल त बनाएको छ तर अस्पतालमा एमबिबिएस डक्टर बसिरहेको छैनन्, त्यहाँ उपचार हुन नसकेर मान्छे काठमाडौँ आउनु परिरहेको छ भने त्यो अस्पताललाई क्षेत्रीय स्तरको अस्पतालमा भइसकेको छ र त्यहाँको गाउँपालिका त्यो स्वास्थ्य शिक्षा सुरक्षामा एकदम पूर्ण रूपमा जाने हो भने साँच्चीकै एउटा नमुना योग्य गाउँपालिका पनि बन्न सक्छ।
जस्तो यहाँले स्वास्थ्यको विषयमा अलिकति केही एमबिबिएस डाक्टर छैन भन्नुभयो, जस्तो तादी गाउँपालिकामा चाहिँ खरन्टार भन्ने ठाउँमा चाहिँ एउटा ठुलो स्वास्थ्य चौकी पनि छ। त्यो स्वास्थ्य चौकीमा चाहिँ एउटा राम्रो प्रशिक्षक, राम्रो एउटा काम गर्ने चाहिँ त्यहाँ डाक्टर नभएको कारणले पछिल्लो समय एउटा सुत्केरी भएको महिला, जो नर्मल सुत्केरी भएको महिलाको चाहिँ एउटा सिलाउने क्रममा चाहिँ अलिकति केही भएको ब्लिडिङ भएको ठाउँमा सिलाउने क्रममा चाहिँ त्यो घटना चाहिँ बिग्रिएर चाहिँ काठमाडौँ ल्याउनु पर्दाखेरि लाखौँ खर्च भएको भन्ने एउटा जनगुनासो पनि हामीले सुनेको छौँ। यस्तो अवस्था किन आयो?
अब यही कुरा मैले अहिले यहाँलाई भने नि, अब क्षेत्रीय अस्पताल छ, त्यहाँ कम्तीमा एमबिबिएस डक्टरको चाहिँ नेतृत्व गर्नु पऱ्यो, तर त्यहाँ चाहिँ अस्पतालमा तपाईँको डक्टरको चाहिँ तपाईँको चाहिँ कोटा चाहिँ छ, त्यहाँ जागिर खाने ठाउँ चाहिँ छ, तर त्यहाँ डक्टर बस्दैन क्या। त्यहाँ एउटा एचएलाई वा त्योभन्दा मुनाडीको सिएमएलाई जिम्मा लगाइराखेर हिँड्छन् र त्यहाँबाट कतिपय बिरामीहरू त्रिशुली हस्पिटलमा रिफर गर्छन्। तपाईँले भने जस्तो त्रिशुली हस्पिटलमा पनि त्यस्ता घटनाहरू घटेका छन्। त्यो घटना घटेर कतिखेर त्यहाँ आन्दोलन पनि भयो र हेर्दाखेरि अस्पताल राम्रो भनेर बागमती प्रदेशकै राम्रो अस्पताल भनेर पनि गनिएको छ, तर त्यहाँ सुरक्षाताले सुरक्षित तरिकाले चाहिँ त्यहाँको चाहिँ जनताले महसुस गर्न सक्ने अवस्था छैन, किनकि त्यहाँ बेला बेलामा घटनाहरू घटिरहेका छन्। काठमाडौँ नजिक भएकोले गम्भीर प्रकृतिका मुद्दाहरूलाई नहेर्ने, गम्भीर प्रकृतिको चाहिँ रोगहरूलाई नहेरेर काठमाडौँ रिफर गर्ने हो। काठमाडौँ आउँदा के हुन्छ भने ढिला भइसकेको हुन्छ नि त, त्यो ढिला भइसक्दाखेरि के हुन्छ त्यहाँ बिरामीको चाहिँ के त मृत्युसम्म हुन सक्ने हो। यस्तो स्थिति भएकोले हामीले भन्न खोजेको कुरा के हो भने तत्त ठाउँमा जुन जुन चाहिँ तपाईँको चाहिँ उसको चाहिँ आफ्नो पोस्टिङ छ नि, पोस्टिङमा त्यो मान्छे जानै पर्यो, होइन भने त्यसलाई हायर एन्ड फायर गर्नु पर्यो नि। राज्यभरि त डक्टर उत्पादन भएको छ नि त। यहाँ नुवाकोट भनेको एउटा चाहिँ दुर्गम जिल्ला हो र काठमाडौँबाट 2 घन्टामा गाडी लिएर जान सकिन्छ र कतिपय जटिल प्रकारको अपरेसन गर्नु पऱ्यो भने काठमाडौँबाट गाडीमै चाहिँ तपाईँको चाहिँ डक्टर खण्ड जान सक्छ, काठमाडौँबाट चाहिँ डाक्टर चाहिँ तपाईँको चाहिँ त्रिशुली जान सक्छ र त्यो डक्टरै त्यहाँ बस्न सक्ने व्यवस्था छ नि त। भौतिक संरचनाले हेर्दाखेरि त्यहाँ राम्रो छ, सबै छ र डक्टर काठमाडौँ आउनु पऱ्यो भने उसलाई 1.5 घन्टा आउँछ भने भइसकेपछि नुवाकोटलाई दुर्गम बनाउन केही केही तत्त्वहरूले खोजेका छन्, किनकि दुर्गम बनाइराख्ने, त्यहाँ विकास हुन नदिने, त्यहाँका जनताको विकास भयो भने, त्यहाँको चेतना विकास भयो भने, सबै कुरो विकास भयो भने आफ्नो राजनीतिक भविष्य नै सिद्धिन्छ कि भन्ने डर भएर त्यसलाई रोकेका हुन्। वास्तवमै नुवाकोट त्यस्तो दुर्गम होइन, सुगम छ।
दर्शकहरू, उहाँको कुरा सुन्यौँ हामीले। एउटा खरन्टार एउटा क्षेत्रीय अस्पताल जो एउटा बागमती प्रदेशले चाहिँ त्यहाँ एउटा राम्रो एउटा पोस्टसहितको त्यहाँ विभिन्न डक्टरहरू सहितको हस्पिटल बनाएको छ, तर त्यहाँ हुने सुविधाहरू, त्यहाँ गरिने उपचारहरू चाहिँ एकदम कमजोर छ भन्ने विषयमा उहाँले बोल्नुभयो। यी कुराहरू सुनिसकेपछि यहाँलाई के कस्तो लाग्यो? यो कुराहरू यहाँले स्थानीय हिसाबबाट उठाउनु होला। आम जनतालाई पनि हाम्रो एउटा अनुरोध छ। जस्तो नि वकिल साहब, अब जस्तो नुवाकोट एउटा पर्यटकको हिसाबले वन जङ्गल, त्यहाँका जलाधारहरू, त्यहाँका विभिन्न स्रोतहरू छन्। नुवाकोटको उचित त्यो ठाउँहरूको विकास हुन नसक्नु, पर्यटकको हिसाबले त्यहाँका जङ्गलहरू, त्यहाँका विविध प्राकृतिक कुराहरूमाथि चाहिँ अलिकति त्यहाँको क्षेत्रले, त्यहाँको स्थानीय सरकारले अथवा देशले चाहिँ त्यो ठाउँलाई अलिकति चिन्न नसक्नु के जस्तो लाग्छ?
अनि एकदम सही कुरो हो। तपाईँले यो राजधानीबाट जोडिएको जिल्ला नुवाकोट वास्तवमा भन्यो भने यसलाई सेकेन्ड सहरको रूपमा विकास गर्नुपर्छ, तर त्यो हुन सक्दैन। किनकि सेकेन्ड सहरै आधार के के हुन् भन्नु सक्ने कुरा आउँछ नि त। सेकेन्ड सहरको रूपमा विकास गर्ने आधारहरू भनेको के छ भने पहिलो कुरो नेपाल निर्माण हुँदाखेरि नै नुवाकोट जिल्ला चाहिँ राजधानी थियो, केन्द्रीय राजधानी, जहाँ पृथ्वीनारायण शाहले 1818मा नुवाकोटलाई जितिसकेपछि केन्द्रीय राजधानी चाहिँ नुवाकोटमा थियो र त्यो अहिले त आफ्नो पनि तपाईँले देख्न सक्नुहुन्छ। समग्र नुवाकोटवासीले त्यो महसुस गरेका छन् कि नुवाकोट दरबारबाट केन्द्रीय शासन चल्थ्यो। त्यति मात्रै नभएर उहाँले त्यसपछि देवीघाटमा चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ एउटा चाहिँ मरण उपरान्त उहाँले चाहिँ आफ्नो देवीघाटमा आफ्नो चाहिँ अन्तिम सास त्यहाँ फेर्नुभयो। त्यस कारण देवीघाट पनि एउटा पवित्र स्थान छ जहाँ हामी आम नेपाली नागरिकहरूको लागि त्यो एउटा चाहिँ ठुलो गर्वको कुरा छ कि पृथ्वीनारायण शाह आफ्नै ठाउँमा उहाँले चाहिँ त्यहाँ देहवास गर्नुभयो र त्यो ठाउँमा उहाँको अन्त्येष्टि गरेको ठाउँहरू पनि छ त्यहाँ। हो, त्यसको पनि विकास हुन सकेन। अर्को कुरो हेलन शाहको दरबार थियो जहाँ, त्यसलाई चाहिँ अब यहाँ हामीले चाहिँ हेलन शाहको दरबार जुन चाहिँ त्यो दरबार अहिले के छ भने एउटा भग्नावशेषको अवस्था छ, त्यो जग्गा नै बेचेर खाइसक्यो भन्ने कुरो पनि आइसकेको छ। त्यहाँ हेलन शाहको दरबार थियो जुन त्यो दरबार आसपासमा हामीले विकास गर्न सकेको हो भने त्यहाँ लाखौँ लाख पर्यटकहरू भेट्न आउँथे। नुवाकोट दरबार, त्यसपछि हाम्रो देवीघाट, पृथ्वीनारायण शाहको अन्त्येष्टि भएको ठाउँ र हेलन शाहको दरबार, त्यो सेरा बगरमा जुन सेरामा थियो त्यो हेलन शाहको त्यो दरबार, त्यो तिनवटा कुरालाई हामीले चाहिँ देखाउन सकेको भए पर्यटकीय हिसाबले आन्तरिक पर्यटक र बाह्य पर्यटक त्यहाँ प्रशस्त आउन सक्ने सम्भावना थियो। किनकि नेपाल एकीकरण पश्चात बनेको नेपालको केन्द्रीय राजधानी नुवाकोटै हो र नुवाकोटको विशेष गरी त्यहाँबाट राजनीतिक सञ्चालित भएको ठाउँमा तिनवटा, एउटा माथि दरबार, दोस्रो हेलेन शाहको दरबार, तेस्रो चाहिँ पृथ्वीनारायण शाहको अन्त्येष्टि भएको ठाउँ। त्यो पनि एउटा राजनीतिक हिसाबले सामाजिक हिसाबले एकदम चाहिँ राम्रो हुने ठाउँ थियो। त्यो कुराको प्रचारमा ल्याउन चाहेन र त्यति मात्र नभएर नुवाकोटको त्रिशुली र तपाईँको तादीको सङ्गम देवीघाट र त्यो दुईवटा नदीमा तपाईँको जल पर्यटनको सम्भावना प्रशस्त छ। अहिले तादी खोलामा 6-7वटा हाइड्रो पावर बनिसकेको छ, त्रिशुलीमा 10-15वटा हाइड्रो पावर बनिसकेको छ। त्यति ठुल्ठुला प्रोजेक्टहरू बन्दा पनि त्यहाँका जनताहरूले कुनै काहीँ केही पनि पाइरहेका थिएन र त्यो जलमार्गमा पनि प्रशस्त रूपमा गर्न सकिन्छ। अर्को तपाईँले भने जस्तो वनको कुरो गर्दाखेरि हाम्रो त्यहाँ त त्यहाँ लाङटाङ राष्ट्रिय निकुञ्जले छोएको र त्यसै गरी हाम्रो शिवपुरी चाहिँ निकुञ्जले छोएको, त्यसै गरी ठुल्ठुला वनहरू जहाँ रानी वनले छोएको र यस्ता ठाउँहरू पनि छन्। त्यहाँ हामीले वन सम्बन्धी पर्यटन व्यवसाय पर्यटकीय हिसाबले पनि गर्छन् र त्यो मात्रै नभएर हाम्रो होटल व्यवसायहरू हुने ठाउँहरू भनेको नुवाकोट दरबारमै भयो, त्यहाँ राम्रो राम्रो होटलहरू खुल्न सक्छ। त्यसै गरी तपाईँको विदुरमै भयो, त्रिशुलीमै भयो, त्यसै गरी चाहिँ हाम्रो चाहिँ यहाँ काठमाडौँबाट एकदम नजिक यहाँ ककलीको चाहिँ त तपाईँको चाहिँ भ्यूहरू छ। त्यसै गरी हाम्रो यो कुटुमसाङ भन्ने छ, त्यसै गरी चाहिँ तपाईँको चाहिँ गोसाइकुण्ड पदमार्ग छ। ती कुराहरू पनि हामीले गर्न सकिरहेको छैनौँ। अर्को धार्मिक स्थलमा हेर्नुहोस्, त्यहाँ हाम्रो भैरवी मन्दिरको कुरा छन्, त्यहाँ धुप्चेश्वरको कुरा छन्, त्यहाँ होइन विभिन्न मठ मन्दिरका कुरा छन्। ती कुराहरूमा साँच्चीकै लगानी गर्ने हो भने त्यहाँका जितेर आएका जनप्रतिनिधिहरू गाउँपालिका, नगरपालिका, त्यसै गरी प्रदेश सङ्घका मान्छेहरू लागेर गर्ने हो भने नुवाकोटे जनतालाई रोएर हिँड्नुपर्ने अवस्थै छैन। सबैको अनुहार कालो होइन, त्यहाँ हँसिलो हुन्छ। तर त्यो वातावरण बनाउनु कसले? त्यहाँका जनताहरू आवाजै नउठाउने, कुरै नगर्ने, एक थरीका नेताहरू के गर्ने भने उनीहरूलाई प्रयोग गरेर आफू सत्तामा बसिरहने। त्यो भएर त्यहाँको जनताले के गर्नु पर्यो भने साँच्चीकै हामीलाई यी पर्यटकीय हिसाबले यो सबै कुरा, यो तपाईँको जलमा पनि पर्यटन व्यवसाय छ, हाम्रो चाहिँ त धर्म संस्कृति संस्कारका कुराहरू पनि छन् त्यहाँ। हाम्रो चाहिँ हिजो चाहिँ परपूर्वकालदेखि चलेका त्यत्रा दरबारहरू छन् जो चाहिँ केन्द्रीय राजधानी बनेका दरबार शासन व्यवस्था चलाएका ठाउँहरू, त्यो ठाउँलाई राष्ट्रिय अन्तर्राष्ट्रियकरण गर्ने हो भने, त्यसलाई देखाउने हो भने साँच्चीकै नुवाकोटमा प्रशस्त चाहिँ आन्तरिक र बाह्य चाहिँ के हुन्छ त पर्यटक जान्छन्, त्यहाँको आय स्तर वृद्धि हुन्छ र त्यहाँ उत्पादित भएका वस्तुहरू काठमाडौँ आउँछ र नुवाकोट जनतामा के हुन्छ आर्थिक समृद्धि पनि हुन देखिन्छ। यो कुरो गर्नलाई अब नेताहरूको तौर मात्र होइन, आम नागरिक र नुवाकोटवासीहरूले आफ्नो आवाज ठाउँ ठाउँमा उठाउनु पर्ने देखिन्छ।
दर्शकहरू, उहाँको विचार, उहाँको यो रायहरू, उहाँले देख्नुभएका सम्भावनाहरू नुवाकोटले बुझोस्, नुवाकोटे जनताले बुझोस्, नुवाकोटमा नेतृत्व गर्ने राजनीतिक पक्षले बुझोस् र देशले पनि बुझोस्। अन्तमा केही भन्न चाहनुहुन्छ?
अन्तमा यहाँले भन्नु जस्तै अब ठिक छ, यहाँले जुन कुरा जिज्ञासा राख्नुभयो र आम नागरिक आम पब्लिकमा तपाईँले यो कुरा चाहिँ जसरी चाहिँ मेरो र मेरो यो तादी मिडियाको र हामी समग्र मान्छेहरूको विचारलाई चाहिँ जनता समक्ष पुर्याउन खोजिरहनु भएको छ, त्यसमा पत्रकार पुरुषोत्तम दाहाललाई मैले हृदयदेखि नै धन्यवाद दिनु पऱ्यो। पहिलो कुरो त्यसमा किन तपाईँ एउटा पत्रकार भएर एउटा समाजमा केही गरौँ र सामाजिक कुरामा उत्प्रेरित भएर चाहिँ तपाईँ लागिरहनु भएको छ, त्यस कारणले यहाँलाई पनि धन्यवाद दिन चाहेँ। आफू जिल्लावासी भएको नाताले जिल्लाको चाहिँ बढी यहाँलाई चासो छ, त्यो चासो राख्नु स्वाभाविक हो। म उहाँ तपाईँ यो खबरदारी गर्दै गर्नुहोस्, त्यसमा तपाईँ हामीले सहयोग गर्दै गर्छौँ। र भन्न खोजेको अन्त कुरोको मैले भन्न खोजेको छु भने साँच्चीकै नेपालमा शासक र शासित वर्गबिचको जुन कुरा छ नि, त्यसमा सत्ता पाउनेले सत्ता पाइसकेपछि अब मेरो मात्रै हो, मैले मात्रै गर्ने हो, अब मैले जे गरे हुन्छ त्यो म भने नै म हो भन्ने विचार नगरे हुन्छ। त्यो गर्न थाल्यो भने के हुन्छ, नेपालमा फेरि द्वन्द्व फैलिन्छ। द्वन्द्व हुने बित्तिकै के हुन्छ, हरेक कुराहरूमा त्यसको असर पर्छ। त्यहाँले यो बल्ल बल्ल शान्ति कायम भएको नेपालमा क्रान्तितिर नगइकन अब शान्तिको माध्यमबाट नेपाललाई समाजवाद उन्मुख बनाउने हो भने आर्थिक सामाजिक राजनीतिक हिसाबमा नेपाल अगाडि बढाउँ।
र हामीले भन्नुपर्दा विशेष गरी नुवाकोटको सवालमा आर्थिक, सामाजिक, राजनीतिक हिसाबमा आम नागरिकको सल्लाह सुझाव त्यहाँको स्थानीयदेखि प्रदेश हुँदै सङ्घका नेताहरूले पनि लिउँ र त्यहाँ भएका अधिकांश बुद्धिजीवी, पत्रकार, वकिल, समाजसेवी, त्यहाँका किसान होइन, सम्पूर्ण मान्छेहरूको कुरा सुनिएर र त्यहाँको चाहिँ आवश्यकतालाई हेरेर नुवाकोटको विकास होस्। साँच्चीकै नुवाकोट विकास हुनु भनेको एउटा अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरमा के हुन्छ भने एउटा छुट्टै एउटा चाहिँ नमुनाको रूपमा योग्य हुने भएकोले मेरो आग्रह के हो भने साँच्चीकै नुवाकोटलाई तपाईँ हामी यतिखेर सबै लाग्नुपर्ने अवस्था छ, किनकि एक पक्षले मात्रै र एउटा नेताले मात्रै गर्छ भनेर छोड्ने होइन कि आम नागरिक भएर सँगसँगै विकास गर्दै जाउँ, साँच्चीकै नुवाकोटको विकास हुन्छ र समग्र मान्छेहरूले पनि त्यो नुवाकोटको विकासलाई हेरेर अन्त पनि विकास हुन थाल्छ। अनि हामी नुवाकोटले उठाएको आवाज पनि देशैभरि एउटा बुलन्द रूपमा भएर जान्छ भन्ने कुरा राख्दै आगामी दिनमा फेरि फेरि यहाँहरूले बोलाउनु भएका र यहाँहरूले बोलाएको र यहाँहरूले लिएका सुझावहरूलाई पनि लिएर फेरि कार्यक्रममा प्रस्तुत हुने गरी आउने कुरामा म पनि विश्वस्त हुँदै तपाईँलाई धन्यवाद दिँदै म पनि बिदा हुन्छु। धन्यवाद,
हस् त आदरणीय दर्शकहरू, यहाँले तादी मिडिया हेर्नुभयो, आजको हाम्रो संवाद सुन्नुभयो, आजको श्रृङ्खला कस्तो लाग्यो? हाम्रो तादी मिडियालाई यहाँले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ। अर्को एउटा श्रृङ्खला ल्याउने बेलासम्मलाई बिदा दिनुहोस्। हस् त, धन्यवाद।
नमस्ते।